अनन्तको यात्रामा जय होस् टिभीबाट आयोजित विभिन्न रोगको उपचार एकै ठाउँमा गरौँ। आफ्नो रोगलाई निको बनाऊ। बिरामी तपाई, दुःख कष्ट पनि तपाईको अनि समस्या पनि तपाईको। तपाईको समस्या समाधान हाम्रो। जुनसुकै समस्याको समाधान अब युवा तान्त्रिक तथा ज्योतिष गुरु हरि बोहराबाट एकै ठाउँमा। स्थान सुकेधारा सृजना चोक, काठमाडौँ। सम्पर्क नम्बर 9844212435, 9844212435।
पूजा गरौँ भगवती कालीको, पक्कै पुग्छ यो मनले आँटेर चिताएको। भगवानको प्यारो भक्त समेन विश्वभरमा रहनुभएको छ, जय होस् टिभी हेर्नुभएको छ अनि तपाईँको साथमा म आइसकेको छु तान्त्रिक ज्योतिष हरि बोहरा। सर्वप्रथम सबैमा जय श्री काली। विशेष गरेर आजको प्रस्तुति नयाँ प्रस्तुतिमा म तपाईँको सामु, किनकि देशभर रहनुभएको छ, विश्वभरमा रहेर पनि जय होस् टिभी हेर्नुभएको छ अनि सुन्नुभएको छ, अनगिन्ती धन्यवाद। किनकि हामीले धेरै कार्यक्रम तपाईँहरू सामु प्रस्तुत गर्ने गर्छौँ, किनकि अब जय होस् टिभीबाट धर्म कर्म संस्कार र संस्कृतिसँग रहेर अनि ती हाम्रा दुःख कष्ट पीडालाई पनि मुक्त गर्नका निमित्त त्यो हाम्रो घरका कुलदेवता पितृदेवतालाई पनि जोगाउनुपर्छ। कुलदेवता र पितृदेवता बिना त कुनै पनि कार्य सिद्धि छैन। त्यो दुःख कष्ट पीडाबाट पनि हामी मुक्त हुनुपर्छ भन्ने विषयवस्तु लिएर तपाईँ सामु म जहिले पनि आउने गर्छु। र आजको विषयवस्तु के होला, कस्तो होला भन्ने कुरामा तपाईँलाई यताकता खुलो लाग्न सक्छ र उपकारकै क्रममा कहिले त पूर्व, कहिलेको पश्चिम, कहिले त उत्तर, कहिले त दक्षिण। अहिले चाहिँ हामी ठ्याक्कै यो छायाङ्कन भइरहेको छ हेटौँडा बजारको आसपासबाट। अब कामको सिलसिलामा हामी हेटौँडा र हामी जुन अवस्थामा रहे तापनि जहाँ नेटको पहुँच छ, जुन ठाउँमा चाहिँ हामीले सकेसम्मको सेवा अनि सुविधा जति दुःख गाह्रो भए तापनि हजुरहरूलाई दिनेछौँ। र तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, हैन, कार्यक्षेत्रमा सफलता होस्, नवदुर्गा देवी भगवती कालीले सदा सर्वदा रक्षा गरून्, आँटे चिताएको कुरा पुगोस्, नवग्रहले पनि शान्ति दिउन्, साथ दिउन् र कार्यमा सफलता प्राप्त होस्। राष्ट्रदेव पशुपतिनाथ गुरु भगवती काली अनि त्यहाँबाट गएर घरका कुलदेवता, इष्टदेवता, पितृदेवताले पनि सदा सर्वदा आशीर्वाद दिउन् भन्दै यो कामना हजुरहरूसँग राम्रो होस्, शान्ति होस् भनेर भगवती कालीसँग गर्दै अबको विषयवस्तु सिधै लान्छु तपाईँलाई। आजको विषयवस्तु रहेको छ किन बच्चा सुक्दै जान्छन् अनि किन बच्चा बीचबीचमा खेर जान्छन् र बच्चा सुक्नुको कारण के हो कि यतातत्र सर्वत्र देखेको छु मैले, जति उपकार गरे पनि जति जे गरे पनि सिद्धि नहुनु अनि कति ती बाबु नानीमा चाहिँ खाना खान मन नलाग्नु, ती बाबु नानी ठाडै सुक्दै सुक्दै जानु, धेरै दिदीबहिनीको धेरै आमाहरूको यो समस्या छ। सबभन्दा ठुलो हुर्किँदै बढ्दै गइसकेपछि, पढाइसकेपछि, सबै कुरा सकेपछि हामी शुभ बिहेमा अघि बढ्छौँ। शुभ बिहेमा अघि बढिसकेपछि दाम्पत्य जीवनमा बाँधिसकेपछि अनि हामीलाई सन्तानको आवश्यक पर्छ। योभन्दा अगाडिको भिडियोमा किन बिगार भनेको के हो र किन बच्चा हुँदैनन् भन्ने सन्दर्भमा तपाईँ सामु केन्द्रित रहेको थिएँ भने आजको भिडियो रहेको छ कि किन बच्चा ठाडै सुक्दै जान्छन्, किन बच्चा रोको रोइ गर्छन्, किन बच्चा झाझा र झुझु हुन्छ, किन बच्चालाई बेलुका भएपछि ज्वरो आउँछ, कम्मरदेखि उँधो ज्वरो आउँछ, कम्मरदेखि माथि ज्वरो आउँदैन, आँखाका परेला बाटिने अनि त्यहाँबाट गएर तपाईँको चाहिँ खाना मन नलाग्ने, रोगको रोइ गर्ने, कुकुर घुक्दा पनि सातो गइहाल्ने, तपाईँको चाहिँ बोल्दाखेरि पनि सातो जाने, त्यहाँबाट गएर चाहिँ घरमा सामान्य आवाज आउँदा पनि सातो जाने। भगवानको प्यारो भक्त सदन मेन यो वास्तवमा यो रोग के हो, लक्षण के हो, केबाट हुन्छ, यसको समस्याको समाधान के छ, के तपाईँले घरै बसेर गर्न सक्नुहुन्छ या सक्नुहुन्न र यसको उपाय के हो, अचुक उपाय तपाईँ सामु बताउनेछु। जय होस् टिभी छ र दायाँ बायाँ काहीँ पनि नजानुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, तब कुरो बुझिन्छ। तपाईँको साथमा म हरि बोहरा। जब बच्चाहरू सुक्दै जान्छन्, नम्बर 1 मा तपाईँको के हुन्छ भने एउटा सरुवा मोज भन्ने चिज हुन्छ। मोज भनेको के हो अब सुन्नुहोस्। र सरुवा मोजले गर्दाखेरि बच्चालाई सुक्दै सुक्दै जान्छ। यसको अवधि भनेको 16 वर्षसम्म हुन्छ, यानि कि बच्चा जन्मेको 16 वर्षसम्म यसको आयु हुन्छ कि जब मोज लाग्यो भने 16 वर्षसम्म बच्चालाई के हुन्छ भन्दाखेरि गाह्रो हुने, चाहिँ तपाईँको ठाडै सुक्दै जाने, जति खाए पनि तपाईँको जिउमा नलाग्ने एक एउटा समस्या। नम्बर 2, बच्चा जन्मिसकेपछि त्यो जन्म कुण्डलीको भागमा यानि कि छैठौँ भागमा, छैठौँ घरमा तपाईँको जन्म कुण्डलीको सातौँ घरमा यानि कि शनि निज घरमा रहिदियो र अलिकति तपाईँको बुध ग्रहले पनि साथ दिएन भने त्यो बच्चा एकदमै बिरामी हुन्छ। अब कोहीको चाहिँ त्यो ग्रह चल्छ 3 वर्षसम्म, 3 वर्ष 3 महिना 3 दिन, 3 वर्ष 6 महिना 6 दिन, कोहीको रहन्छ 8 वर्षसम्म, कोहीको रहन्छ 12 वर्षसम्म, कोहीको रहन्छ 16 वर्षसम्म। सुन्नुहोस् है त, यसले के हुन्छ भने जति बेला पनि बिरामी भइरहने, झाँझाँ र झुझु भइरहने, जतिसुकै खाना दिए पनि त्यो खाना खाएर खाने बेलामा चाहिँ घरभन्दा बाहिर निकालिदिएको जस्तो हुने, यानि कि जतिसुकै खाना दिए पनि जिउमा लाग्दैन, खाए पनि सुक्दै जाने। त्यति मात्रै होइन, बेला बेलामा रोको रोइ गर्ने, ज्वरो आउने, आँखाका परेला बाटिने, रुने, झ्याझ्यार गर्ने, राति नसुत्ने, अनि राति सुत्दा पनि तपाईँको बरबराउने, कोही बेला टोलाउने, अनि तपाईँको चाहिँ आमालाई देखेपछि रुने, आमाको दुध पनि खान नमान्ने, खानेकुरा देखो कि मुन्टो परतिर फर्काउने। किनकि हामी कहाँमा धेरै जय होस् टिभीको कार्यालयमा यस्ता बिरामी आउनुहुन्छ, अनि भगवती कालीको आश्रममा यस्ता बिरामी आउनुहुन्छ, विभिन्न रोग समस्या लिएर त्यो भिडाम भिडमा आउनुहुन्छ। त्यो तपाईँलाई म भिडियोसहित देखाउने छु। अब कुरो रह्यो के भन्दाखेरि तपाईँको चाहिँ यदि तपाईँको सातो गएको छ भन्दाखेरि के हुन्छ भने छाया हल्का छ, छाया हल्का भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि नानी बाबुलाई त्यो उसको 3 वर्षसम्म घाचा कुच्चा घाचा कुच्चा घाचा कुच्चा भइरहन्छ। यसको अर्थ यो हो कि जन्मकुण्डलीमा ल्याएको कुरा, भाग्यमा लेखेको कुरा त ज्योतिषले पनि मेट्न सक्दैन, तर समस्याको समाधान के हो भन्ने मात्रै हामी खोजीमा लाग्नुपर्छ। यसको समस्याको समाधान के हो त भन्दाखेरि जब तपाईँको जन्मकुण्डलीमा त्यस्तो समस्या परेको छ, जन्मकुण्डलीमा चाहिँ त्यस्ता गाह्रा कुराहरू परेका छन् भने बाबु नानीमा समस्या भइरहन्छ भने टक्क लाएर आइतबार मङ्गलबार पाएर नजिकको तान्त्रिक गुरुहरूसँग जाने। अनि जब बाबु रोइरहन्छ, बाबु खाना खान मन लाग्दैन होइन, त्यहाँबाट गएर त्यसको सातो जान्छ, जिउ शरीरमा नलाग्ने, झाँझा र झोझो गरिरहने, रुने, कराउने। त्यति मात्रै होइन, टोइलेट जाँदाखेरि तपाईँको त्यो दिशा पातलो हुने, अत्याधिक गन्ध आउने, अनि तपाईँको चाहिँ अन्डा हुन्छ नि, अन्डा फुटाउँदाखेरि चाहिँ जस्तो तपाईँको रियाल आउँछ हो, यस्ता रियाल देखा पऱ्यो भने पक्कै पनि लागेको हो, सातो गएको हो, सरुवा मोच हो। यसमा दुई मत छैन, यो 100% हो। मैले तपाईँलाई ठोकुवा भन्ने कि यो सरुवा मोच हो, किनकि अन्डा फुटाउँदा जस्तै तपाईँको चाहिँ देखिन्छ दिशामा, अत्याधिक दिशा गराउँछ, खाना मन लाग्दैन, आँखाका परेला बाटिन्छन्, टोलाउँछन्, अनि तपाईँको बोल्दा पनि एकदम गाह्रो मान्छन्, दुध पनि खान मान्दैनन्, खाना खानेपछि मुन्टो बटारिहाल्छन्। यो कुरा लागिसकेपछि तपाईँले कुनै पनि डाक्टर साहबमा देखाउनु पर्दैन, कुनै पनि हस्पिटलमा पनि जानु पर्दैन, किन समस्याको समाधान त हुँदैन। किन भन्दाखेरि जब तपाईँको यो तान्त्रिक विधिबाट गर्नुपर्ने कुरा हो, लागु लगन हो, बिगार हो, तुनामुना हो, ग्रहको भाग कमजोर भएको कारणले गर्दाखेरि चाहिँ नजिकका गुरु भन जाने, गुरुलाई देखाउने, सरुवा मोजको उपचार गर्ने, अनि खानेकुरामा उल्टा र पाल्टा गरेर चाहिँ तपाईँले के गर्नु पर्यो भने त्यो खानेकुरालाई खाना दिनु पर्यो हो। खानेकुरालाई खान दिएपछि अनि आइतबार र मङ्गलबार पाएर गुरुहरूबाट त्यसलाई के गर्नु पर्यो, मन्त्रद्वारा सिद्धि गरेर एउटा मोजको बुटी हुन्छ, त्यो बुटीलाई बाँध्नु पर्यो। यदि खाना मन नलाग्ने कुरालाई खानेकुरामा फुकेर खानिदिएपछि त्यो समस्या हल भइहाल्यो। सातो भन्ने कुरा हुन्छ, त्यो सातो बोलाउने मन्त्र हुन्छ, सन्ध्याकाल र शुभ बिहानीमा बोलाउनु पनि हुन्छ, घाम झुल्केको बेलामा हो, अनि घाम अस्ताउने बेलामा, यी दुईवटा उपाय हुन्छन् सातो बोलाउने। जति बेला पायो त्यति बेला सातो आउँदैन, के घाम उदाउँदै गरेको बेलामा सातो ठ्याक्कै आउँछ भने के घाम अस्ताउँदै बेलामा चाहिँ पहेँलो घाम झुल्के घाम भएको बेलामा ठ्याक्कै सातो आउँछ हो। सातोको कुरो पनि फुकेर आयो, त्यहाँबाट गएर खानेकुरामा पनि फुकेर खाँदाखेरि समस्या हल भयो। अब आयो कुरो के को भन्दाखेरि मोजको, मोजलाई मार्ने कसरी? अब यस्तो छ, जब तपाईँको अब अलिकति कोही मोज लामा गुरुहरूले मार्नुहुन्छ होइन, किनकि लामा गुरु पनि धेरै विज्ञ हुनुहुन्छ। अब कोही मोज चाहिँ अब जान्ने गुरुहरूले पनि मार्नुहुन्छ कि मोज फेरि जसले पाए त्यसले पनि मार्दैन, किनकि मोज भनेको अलिक ठुलो विषयवस्तु हो। र मोज भनेको के हो त, र मोज कस्तो अवस्थामा आउँछ, यसका लक्षण के हुन्, यसले असर पार्ने कुरा के हो, त्यो पनि बताउँछु कि यो आमा दिदी बहिनीको लागि त अत्याधिक महत्त्वपूर्ण कुरा हो। तपाईँ हाम्रो घरमै भइरहेको छ, तपाईँ हाम्रो घरमै हुन्छ र तपाईँ हाम्रो घरबाट पनि हामी वञ्चित रहनुपर्छ। किनकि मोज कति प्रकारका हुन्छन् भन्दाखेरि मोज तपाईँका 32 प्रकारका हुन्छन्। मोजका लक्षण भनेका 32वटा हुन्छन्, त्यो चाहिँ मैले तपाईँलाई बताइनँ, तर यसका लक्षण भनेका 32वटा हुन्छन्। 32वटा मध्येमा असर पार्ने भनेको चाहिँ आमा दिदीबहिनी बच्चालाई। किन भन्दाखेरि जब तपाईँको बच्चा भएको छ, बच्चा भइसकेपछि तपाईँको त्यो बच्चाले त्यो यति सरुवा मोजले छोयो भने सरुवा भनेको के हो, एक आपसबाट अर्कोमा सर्छ। केबाट सर्छ भन्दाखेरि छायाको माध्यमबाट सर्छ, गर्भवती महिलाको छायाको माध्यमबाट सर्छ। गर्भवती महिलाको यानि कि गर्भमा बच्चा आएको छ, त्यो बच्चा गर्भैमा खेर गयो हो, तर उहाँले यो बच्चा खेर गइसकेपछि जान्ने गुरुहरूमा गएर त्यो मोजलाई मार्नु अति आवश्यक छ हो। हामी यी कुरा नबुझेर धेरै ठाउँमा दुःख पाएका छौँ, किनकि घरमा एकजना मानौँ घरको एकजना सदस्यको बच्चा खेर गयो, त्यो परिवारमा भएका 10 जना चाहिँ महिलाहरूलाई अथवा आमा दिदीबहिनी सबैलाई त्यसले असर पार्यो। तर हामी यो कुरा बुझ्दैनौँ। पछिल्लो समयमा आएर त तान्त्रिक के हो त हामी बुझ्दै बुझ्दैनौँ, किनकि तान्त्रिक विज्ञ गुरुहरूले पनि तान्त्रिकलाई फलो गरेर सत् मार्गमा ल्याएर धेरैले चाहिँ यसलाई तपाईँको प्रचार प्रसार गर्नु पनि ठुलो कुरा हो। तर घरमा यानि कि घरको सदस्य यानि कि बुहारीको बच्चा खेर गयो, तर त्यहाँ जेठी बुहारीको खेर गयो, त तिनवटा छोरा छन् त तिनवटा बुहारीमा अरूमा पनि गर्व आयो हो, अब यसले असर गरिहाल्छ। छोरी आइन् असर गरिहाल्छ, कुनै पनि पाहुना आए असर गरिहाल्छ। भन्दाखेरि घरमा त के छ समस्या, त आफ्नै बुहारीमा छ हो। रोग त लाग्यो, ज्वरो आयो त हस्पिटल जानु पर्यो नि होइन र? समस्या त ठुलो कुरो होइन। गर्भमा खेर गयो त्यसलाई मैले नराम्रो भनिनँ हो। हिजो दिन दशा ग्रहको भागमा छैठौँ भागमा लेखेको थियो खेर गयो त ठुलो कुरो भएन। तर खेर गयो, मैले भन्न खोजेको खेर गयो भन्दैमा छोड्नु चाहिँ भएन। किन? एकजनाले गर्दाखेरि त्यहाँ 12 जनालाई असर पर्छ नि होइन, एकजनाले गर्दाखेरि 12 जनालाई असर पर्छ, तर एकैजनामा समस्यालाई मारिदियो भने त तपाईँको त अरूमा त सर्न पाएन हो। मैले कुरा गरिरहेको थिएँ सरुवा मोज भनेको के हो। मोज 32 प्रकारका हुन्छन्, मोजका लक्षण 32 प्रकारका हुन्छन्, तर त्यो मध्येमा तपाईँको सुक्ने एउटा हुन्छ भने मार्ने एउटा हुन्छ। मैले भने सुक्ने चाहिँ तपाईँको बुटीबाट समस्या हल भयो, त्यो गुरुहरूले गर्नुहुन्छ। र तपाईँका ती समस्या समाधानका लागि हाम्रो जय होस् टिभीमा भएको स्क्रिनमा भएको नम्बरमा पनि तपाईँले कुरा लिन सक्नुहुन्छ कि अब जब तपाईँको 5 वर्षमा बच्चा खेर गयो, उदाहरण भोलि त अर्को सन्तान चाहियो, त्यो 5 वर्षमा खेर गएको बच्चाको त्यो आत्माले चाहिँ तपाईँको शरीरमा बास गरिरहेको हुन्छ। अब तपाईँको मानौँ मोच मार्नु भएन, अर्को बच्चा गर्भमा आयो, त्यसलाई भित्रैबाट तपाईँको चाहिँ मोचले समाउँछ हो, अनि तपाईँको बच्चा चाहिँ कमजोर हुने, सास मात्रै भएको जन्मिने, धुकु धुकु हुने, भित्रैबाट सुकेको हुने, किनकि म त 16 वर्षसम्म लाग्छ, यसको आयु 16 वर्षसम्म हुन्छ, अनि भित्रैबाट तपाईँ धुक्कु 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 हुने, अनि जब जन्मिन्छ तपाईँको चाहिँ एकदम धाउ जस्तो हुने कि पातलो हुने, अनि तपाईँको जति खाँदै पनि खिँदै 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 जाने कि त्यसलाई भन्छ गर्भे मोच। यसको अर्थ यो हो कि गर्भैमा लाग्यो। गर्भैमा लागेको मोचलाई गुरुहरूले पनि विषय पार्न असम्भव छ। अपरेसनभित्र लगेको बिरामी सक्षम होला कि नहोला, त्यो पनि टाउकाको अपरेसन गरे जस्तै हो। अर्को बच्चा जन्मियो तर गर्भैबाट रोग लिएर आयो, किन? हजुरले पहिला जन्मेको बच्चा मरेको जन्मेको थियो, खेर गएको थियो, 5 महिनामा खेको थियो, 2 महिनामा खेको थियो, त्यसलाई तपाईँले मोच मार्न जान्नु भएन, यानि कि बुटी बाँध्नु भएन। बुटीको ठुलो महत्त्व छ। त्यो गुरुहरूबाट मन्त्रद्वारा सिद्धि गरेर त्यसलाई मारिदिएको भएदेखि तपाईँको गर्भमा रहेको बच्चालाई त्यसले असर गर्न सक्दैन थियो, तर तपाईँले त वास्ता गर्नु भएन। वास्ता नगरिसकेपछि अर्को बच्चा गर्भमा आयो, उसले गर्भैबाट त्यो पहिलाको आत्माले चाहिँ के गर्यो, समातो। समातिसकेपछि उसले आफ्नो बसमा लियो, गर्भभित्र भएको बच्चालाई चाहिँ उसले आफ्नो बसमा लिएर खेलाउने खाने सबै उसको बसमा रहेपछि उसको सातो फेरि त्यही पहिलाको आत्माले लगेपछि भोलिपल्ट जन्मेको बच्चालाई सक्षम हुन पनि सक्छ, सक्षम नहुन पनि सक्छ। ती अलि असम्भवका कुरा हुन्। भगवानको प्यारो भक्त सजनमिन, यदि बच्चा खेर गयो भने त्यो आमा दिदीबहिनीले मोज भन्ने हुन्छ, त्यो बुटी बाँध्न भन्ने हुन्छ। मोज हिँड्दा पनि सर्छ। मेरो छायामा, तपाईँको छायामा उदाहरण मेरो छायामा आयो, मेरो ग्रह हल्का छ, त्यो मोज मलाई सरो। यानि कि अब एउटा केटी मान्छे घरमा चाहिँ बुहारीको गर्भवती भइन्, तर छोरीको बच्चा छ, यानि कि अब त गर्भमा आएको फेरि छुट्टै मोज हुन्छ, त्यो मोजले छोरीलाई त छायाले छोयो अनि उसको बच्चा रुने, झिझी गर्ने, कराउने, रुने त्यहाँ सुरु भइहाल्यो। कुरो के हो भन्दाखेरि तर भाउजूले त नन्दालाई सार्न खोजेको होइन, तर उसको छायाले भेट्यो, तर उसको दोष त होइन नि, दोष कसैलाई पनि दिनु हुँदैन, तर भाउजूको दोष त होइन, भाउजूको छाया चाहिँ नन्दालाई सरो, नन्दालाई भाउजूको छायाले नन्दालाई भेट्यो कि त्यो नन्दाको बच्चा थियो, भाउजू गर्भवती थिइन् तर नन्दा चाहिँ बच्चा थियो, अनि भाउजूको छायाले चाहिँ नन्दालाई भेटेपछि नन्दाको बच्चा रुने कराउने सुरु भइहाल्यो। अब भाउजूलाई दोष दिने त त्यो होइन नि, तर त्यो भाउजूको छायाले कतिजना चाहिँ फेरि यसले रियाक्सन गर्छ कसलाई भन्दाखेरि गर्भवती भएकै मान्छेलाई र बच्चा भएकै मान्छेलाई रियाक्सन गर्छ, अरूलाई गर्दैन। मोजको अर्थ यो हो कि गर्भ भएकैलाई असर गर्छ र गर्भबाट बच्चा भएको यानि कि बच्चा 5 वर्षसम्म भएकोलाई चाहिँ यसले दुःख दिइरहन्छ। त्यो जुन गर्भवतीको महिलाले चाहिँ जसलाई चाहिँ तपाईँको छाया भेट्यो उसलाई चाहिँ के हुन्छ, समस्या हुन्छ। जसको बच्चा खेर गएको छ त्यो बच्चा खेर जाने आमा दिदी बहिनीले चाहिँ जसलाई जसलाई गर्भवती भएको छ, जसको बच्चा 5 वर्षसम्म उमेर भएको छ, त्यतिलाई छाया पर्ने बित्तिकै त्यो बच्चा बिरामी हुन्छ। अब बुझ्नुहोस् कि तपाईँले गर्दाखेरि तपाईँको बच्चा खेर गयो, तपाईँको गर्भवतीमा तपाईँ हुनुहुन्छ, तपाईँले बुटी बाँधेर अरूलाई जोगाउने कि अरूलाई बन्द गर्ने। मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ, मैले धेरै भन्नु परेन।
कुरो के हो त भन्दाखेरि तपाईँको बच्चा खेर गएको छ बुटी बाँध्न पर्यो, तपाईँको बच्चा गर्भमा छ बुटी बाँध्नु पर्यो, र तपाईँ बलियो बनेर अरूलाई पनि त्यो रोग सर्न दिनु भएन कि सरुवा मोजको आयु भनेको 16 वर्ष हुन्छ, लक्षण 32वटा हुन्छन् र एक आपसमा छायाबाट सर्छ कि सार्ने कुरा होइन, रिसले सर्दैन, कुनै पनि रिसको कारणले होइन। एक घरमा छोराछोरी बुहारी नन्दा आमाजु कसैलाई पनि छोड्दैन, हावाको माध्यमबाट अनि तपाईँको छायाको माध्यमबाट, किनकि यो यस्तो हो कि तपाईँको एक प्रकारको भाइरल हावा जस्तो छायाको माध्यमबाट सर्ने रोग हो। तपाईँको सरुवा मोज तपाईँमा छ भने कुनै पनि गुरुले हजुरलाई सरुवा मोज भन्नुभयो भने त्यो थपक्क बन्द गर्नुहोस्। यसलाई आइतबार पार्नुपर्ने हुन्छ, मङ्गलबार पार्नुपर्ने हुन्छ, शनिबार पार्नुपर्ने हुन्छ। यसका चाहिँ धेरै औषधि हुन्छन्, त्यसलाई एकै ठाउँमा चाहिँ मिश्रण गरेर एकै ठाउँमा मिसाएर अनि हामीले आइतबार र मङ्गलबार पारेर जगाएर बाँध्नुपर्ने हुन्छ। तपाईँको बच्चा रुन्छ, तपाईँको बच्चा खाना खाँदैन भने लागु लगन र सातो गएको हो, सातो बोलाउनुहोस्। बच्चा गर्भमा आउँछ खेर जान्छ भने मोच मार्नुहोस्। आएको बच्चा छ भने पनि बुटी बाँधेर मोचलाई मारेर अरूलाई पनि सर्न नदिनुहोस्। भगवानको प्यारो भक्त सज्जनवृन्द, धेरै बच्चाहरूमा धेरै चाहिँ आमा दिदीबहिनीमा यो समस्या छ। यो भिडियो अत्याधिक महत्त्वपूर्ण छ। सरुवा मोजलाई आजै बन्द गरौँ, अरूलाई सर्न नदिउँ। तपाईँ सुरक्षित रहनुहोस् अनि तपाईँको परिवार पनि सुरक्षित रहनुहोस्। भोलि भावी पुस्तामा ती बच्चालाई पनि भविष्यको कर्णधारमा केही उन्नति प्रगति होस्, दुःख कष्ट पीडा नपरोस् र गर्भमा आएको बच्चालाई पहिल्यै सुरक्षित रहनुपर्छ, खेर फ्याँक्नु पनि हुँदैन, त्यसले ठुलो असर पार्छ। त्यो भिडियो अर्को भिडियोमा लिएर आउने बाचाको साथ, किनकि धेरै बोल्दा पनि भिडियो लामो हुन्छ र तन्त्र मन्त्रका बारेमा र बिरामीका बारेमा त अनगिन्ती भिडियो तपाईँ सामु हामी प्रस्तुत गर्नेछौँ। कस्तो भिडियो चाहिन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँका ती बाबु नानीमा राम्रो होस्, ती बाल्यकालका बाबु नानीमा पनि राम्रा हुन्, भोलिका दिनमा हुने बाबु नानीमा पनि उज्जवल भविष्य होस्। हे भगवती काली, यो कामनाका साथ सुनिदिनु भयो, हेरिदिनु भयो, अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा हरिबोरा तपाईँ सामु भेट्ने बाचाका साथ यो समस्या समाधानका लागि जय होस् टिभीको स्क्रिनमा भएको नम्बरमा आजै फोन गर्नुहोस्। दुःख कष्ट पीडामा नपरोस्, भविष्यमा बाबु नानीलाई पनि रनभुल नपरुन्। ती बाबु नानी दुःख कष्टमा छन् भने, त्यो बाबु नानीमा गाह्रो साह्रो परेको छ भने, पैसा छैन त के भो मन छ, तर भोलि ती बाबु नानीले केही प्रगति गर्लान्। जय होस् टिभीकोमा बगेको नम्बरमा आजै फोन गर्नुहोस् भन्दै क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै, धेरै बोल्न मन हुँदा हुँदा पनि तर समयले फर्को मारिसकेको हुँदा दोस्रो कार्यक्रममा पक्कै पनि भेट्ने बाचाका साथ अहिले म हरिबोरा बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको समय शुभ रहोस्। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।